नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज बीबीएस फर्स्ट इयरको फिनान्सियल अकाउन्टिङ एन्ड एनालिसिस भन्ने विषयबाट टियु सल्युसन गर्न गइरहेको छु। मैले एउटा क्वेसन लिएको छु टियु 2080, यो लेटेस्ट क्वेसन हो। अब टियुको फर्स्ट इयरको रुटिन पनि आइरहेको, तालिका प्रकाशन भइसकेको छ। तपाईलाई यसबाट धेरै सजिलो पर्न सक्छ इक्जामको लागि, तपाईले यहाँबाट तयारी गर्न सक्नुहुन्छ। यसकारण मैले एउटा क्वेसन यसबाट लिएँ, न्युमेरिकल क्वेसन गर्छु म। क्वेसन नम्बर 6 हेर्नु त के रहेछ। On January 1, ABC company borrowed Rs 2 lakh from bank by signing a 3-month 10% note payable. It paid the principal and interest rate at due date भन्यो। Required journal entries for issue and retirement of note. है, के गर्यो अरे एबिसी कम्पनीले 2 लाख रुपियाँ एउटा note receivable, sorry note payable भन्छ नि, त्यो लियो। काइन्ड अफ लोन हो यो, 3 महिनाको लागि लिएको रहेछ। जनवरी 1 मा लियो। यसको चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ टाइममा तिर्छ। अब रिक्वायर इन्ट्री भने दुईटा इन्ट्री बनाउनु पर्यो, एउटा चाहिँ नोट पेएबलको इस्यु हुने टाइमको लागि, अर्को चाहिँ रिटायरमेन्ट भनेको पे गर्ने टाइमको लागि। हामी यसलाई सल्भ गरेर हेर्छौँ कसरी गर्ने है त। ल, यसको लागि मैले यो सोल्युसन गरेँ BBS first year TU 2080 question number 6। अब यसको एउटा फर्म्याट हुन्छ, मैले फर्म्याट बनाएको छैन। Date particular LF debit RS credit RS भनेर लेख्ने। पहिला डेटमा लेख्नुहोस् त 1.11 भनेको जनवरी 1 लेखेँ मैले। अब हामीले बैङ्कबाट 3 महिनाको लागि नोट पेएबल साइनिङ गर्दा, इस्यु गर्दा cash account debit 2 lakh rupees to 10% note payable Rs 2 lakh यो लेख्ने। यसको narration for the record the issuance of 3 months 10% note payable भनेर न्यारेसन लेख्ने। अब रिटायरमेन्टको टाइममा कस्तो इन्ट्री बन्छ, 31/3 भने पछाडि 3 महिना 31 गते हामी नर्मल्ली त्यसको अन्तिम दिन 30 वा 31 राख्छौँ। डेट कोलममा, पर्टिकुलर कोलममा 10% note payable debit Rs 2 lakh principal तिर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिटपट्टि राख्ने 5000 to cash account 2 lakh 5000। यो 5000 कसरी आयो भने 2 लाखको 10% निकाल्नुहोस् 20,000 आउँछ। एक वर्षको 20,000 आयो, 3 महिनाको तपाईँले निकाल्नुहोस् त 5,000 आउँछ। 5,000 हामीले इन्ट्रेस्ट पे गर्नुपर्ने रहेछ। For record the payment of notes payable and interest भनेर हामीले यसरी यसको चाहिँ न्यारेसन लेख्न सक्छौँ। यो टियु सोल्युसन 2080 भयो। ठ्याक्कै यस्तै क्वेसनहरू पनि अब आउने इक्जाममा 81 को इक्जाममा आउन सक्छन्। यसकारण तपाईँहरूले यो तयारी गर्दै गर्नुहोला। यस्तै आवश्यक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.